तपाईहरु आइपिओ भर्न रुचि राख्नुहुन्छ भने तपाईहरुलाई खुसीको खबर आइसकेको छ। यही असार 3 गतेदेखि असार 8 गतेसम्मको लागि एउटा आइपिओ खुलिसकेको छ। तपाईहरु यो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ र तपाईहरुले आइपिओ खुलेको थाहा पाउनु भएको छैन भने अब यही भिडियो हेरेर तपाईहरुले आइपिओ भर्ने जानकारी पाउनुहुनेछ। कुन कम्पनीको आइपिओ खुलेको छ, आइपिओ कसरी भर्ने, कति कितासम्म भर्ने, कति किता भर्दाखेरि हामीलाई पर्ने सम्भावना हुन्छ, यसको ओपनिङ रेन्ज कहिले हुन्छ होला लगायतका सम्पूर्ण जानकारीहरू हामी लिएर आइसकेका छौँ। तपाईहरु पनि यो भिडियो पुरा हेरिसक्नुभयो भने पक्कै पनि आइपिओ भर्न तपाईहरु पनि सक्ने हुनुहुनेछ। र तपाईहरु अहिले हाम्रो यो भिडियो सर्ट्स मार्फत हेर्दै हुनुहुन्छ भने हामीले यो भिडियोको पुरा रूप Nepali Solution YouTube, Nepali Solution Facebook page र नेपाली सोलुसन टिकटक पेजमा गएर फुल भिडियो हेर्न सक्नुहुनेछ। र लागौँ अब पुरा भिडियोतर्फ। र अहिले हामीले कुरा गरिरहेको जुन कम्पनीको आइपिओको बारेमा कुरा गरिरहेका छौँ, यो कम्पनीको नाम चाहिँ Mount Everest Power Development Company रहेको छ र यो चाहिँ हाइड्रो पावर अन्तर्गतको कम्पनी हो। यो कम्पनीले चाहिँ विद्युत उत्पादन गर्नेछ र बेच्नेछ। यसै कम्पनीको यो आइपिओ हो र तपाईहरुले यो हाइड्रो पावरमा लगानी गरेर चाहिँ तपाईहरुले आइपिओ भर्न सक्नुहुनेछ र केही मुनाफा कमाउन सक्नुहुनेछ। र यो कम्पनीको बारेमा थप जानकारी दिनुपर्दा यो कम्पनीको लोकेसनको कुरा गर्नुपर्दा यो कम्पनी सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ र यसले चाहिँ सोलुखुम्बु जिल्लाबाट चाहिँ हाइड्रो पावरको काम गरिरहेको छ र त्यहाँबाट विद्युत उत्पादन गरेर बेच्नेछ र तपाईहरुलाई प्रतिफल दिनेछ। यसको कति मेगावाट छ भनेर कुरा गर्नुपर्दाखेरि यो हाइड्रो पावरले 12 मेगावाटको बिजुली उत्पादन गर्नेछ र बिक्री वितरण गर्नेछ। र यसको चाहिँ कति किता आइपिओ खुलेको छ भन्दा तपाईलाई जिज्ञासा लागेको हुनसक्छ। यो कम्पनीको चाहिँ जम्मा 14,27,600 किता आइपिओ खुलेको छ र यो आइपिओ हामीलाई कति पर्न सक्छ त यसको विषयमा पनि थोरै कुरा गरौँ। अहिलेको सन्दर्भमा हेर्ने हो भने नेपालमा 80-90 लाखको हाराहारीमा डिमेट एकाउन्ट खोलिसकेको हुनाले आधीजना अथवा आधी डिमेट एकाउन्टबाट पनि एप्लाई भयो भने कम्तीमा पनि 40 लाख एप्लाई हुनेछ। र यहाँनिर जम्मा आइपिओ सेयरको किताको कुरा गर्नु पर्दाखेरि जम्मा जम्मी 14 लाख किता अथवा एकजना व्यक्तिलाई मिनिमम 10 किता आइपिओ पर्ने अहिलेको सिस्टम भएको हुनाले एकजना व्यक्तिलाई जम्मा जम्मी 10 किता पर्दा जम्मा 1,42,760 जनालाई मात्रै आइपिओ पर्छ। या जतिसुकैजना 20 लाख, 30 लाख, 50 लाख जतिजनाले आइपिओ भरे पनि जम्मा जम्मी 1,42,000 जनालाई मात्रै आइपिओ पर्ने भएको हुनाले जम्मै सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ पर्ने सम्भावना एकदम न्यून रहेको छ। अब कुरा गरौँ तपाईहरुले कति किता आइपिओ भर्ने त। तपाईहरुले जति किता भरे पनि जम्मा जम्मी 1,42,000 जनाले मात्रै 10 किताको दरले पाउनुहुनेछ। तपाईहरुले 20 किता, 30 किता आइपिओ भरे पनि तपाईहरुको भागमा लक्की पर्नुभयो भने जम्मा 10 किता आइपिओ पर्नेछ। त्यो भएको हुनाले तपाईले 10 कितासम्म आइपिओ भर्न सक्नुहुनेछ। र अब यो कम्पनी अथवा यो सेयरको चाहिँ इपिएसको कुरा गरौँ। इपिएस अर्थात् अर्निङ पर सेयर। हामीले जुन सेयर किन्छौँ 100 रुपियाँको दरले, त्यो 100 रुपियाँले चाहिँ कति कमाइरहेको छ भनेर कुरा गर्नु पर्दाखेरि त्यो 100 रुपियाँले जम्मा जम्मी तपाईँको अहिलेको अवस्थामा 5 रुपियाँ 13 पैसा कमाइरहेको छ। आइपिओ परेको खण्डमा यसको चाहिँ ओपनिङ रेन्ज कति हुन्छ होला भन्दा तपाईँलाई चासो पनि लागेको हुनसक्छ। यसको चाहिँ ओपनिङ रेन्ज 100 देखि 300 रुपियाँसम्मको बिचमा हुनेछ। किनभने अहिलेसम्मको नेपालको अवस्था हेर्ने हो भने जुन पनि आइपिओहरू बजारमा आउँछन् माथिल्लो रेटबाटै कारोबार भएको पाइन्छ र यसको चाहिँ 100 देखि 300 को रेन्ज भएको हुनाले 300 को हाराहारीमा यसको ओपनिङ रेन्ज तपाईहरुले देख्न सक्नुहुनेछ। यी त रहे यो कम्पनीको आइपिओको विषयमा। तपाईहरुले अब यो कसरी भर्न सक्नुहुन्छ, कहाँबाट भर्न सक्नुहुन्छ? यो भर्नको लागि तपाईहरुले मेरो सेयर लिनुभएको छ भने मेरो सेयरबाट तपाईहरुले सजिलैसँगले भर्न सक्नुहुनेछ भने कतिपय ब्याङ्कहरूले ब्याङ्कमै एउटा एप्लिकेसन दिएको हुन्छ, एप्लाई सेयर भनेर एउटा तिनीहरू अप्सन राखिदिएको हुन्छ ब्याङ्ककै मोबाइल ब्याङ्किङभित्र। तपाईहरु आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङमा जानुहोस् र त्यहाँनिर अप्सन छ भने त्यहाँबाट डाइरेक्ट तपाईहरुले क्लिक गरेर सिधै एप्लाई गर्न पनि सक्नुहुनेछ। हवस् त साथीहरु, तपाईहरुलाई आजको यो जानकारी कस्तो लाग्यो? यदि यो जानकारी राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै नयाँ नयाँ जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजको लागि यति नै। हामी अर्को भिडियोमा थप नयाँ नयाँ कुराको जानकारी लिएर आउने नै छौँ।